नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। तपाईहरुलाई चाहिँ अब नेपाल आर्मीले चाहिँ बेरिङको नोटिस निकालिसकेको छ। 14 गते सम्पर्क मिति थियो र सम्पर्क मितिमै जहिले पनि बेरिङ तथा फिजिकलको चाहिँ नोटिस निकाल्ने गरिन्छ हैन। त्यही कारणले गर्दाखेरि अब नोटिस निकालिसकेको छ। अब इक्जामहरू चाहिँ के कसरी अगाडि बढेको छ त्यो विषयमा चाहिँ तपाईहरुलाई अलिकति सामान्य जानकारी दिउँ भनेर चाहिँ यो भिडियो बनाइएको हो। यदि तपाईहरु लिखित इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ अथवा लिखित इक्जाममा अब बेरिङ फिजिकल पछि तपाईहरुको लिखित इक्जाम छिटै भइहाल्छ, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईहरु यहाँनिर दिएको वाट्सएप नम्बरमा चाहिँ लिखित इक्जामको लागि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ओके, हामीले हेर्न सक्छौँ यहाँनिर दर्ता नम्बर कसरी हेर्ने, दर्ता नम्बर छ, त्यसपछि हाम्रो इक्जाम चाहिँ कुन कुन दिन छ भनेर चाहिँ कसरी हेर्ने, मेन इन्फर्मेसन चाहिँ त्यसैको बारेमा छ। सुरुमा हेरौँ हामी चाहिँ, मानिलिउँ तपाईँहरूको चाहिँ एउटा पुरुष उम्मेदवार हो र उसको सिम्बल नम्बर अथवा दर्ता नम्बर चाहिँ कति छ भन्दा 1700 छ। अब 1700 सिम्बल नम्बर भएको मान्छेको चाहिँ इक्जाम कसरी अगाडि बढेको छ ल कुन कुन दिन इक्जाम छ भनेर चाहिँ कसरी हेर्ने भनेर चाहिँ म तपाईँलाई अलिकति देखाउन गइरहेको छु। ल हेरौँ है, यसमा अब यहाँनिर दर्ता नम्बर भनेर यहाँनिर हुन्छ, दर्ता नम्बर यहाँनिर चाहिँ त्यो दर्ता नम्बर अब 1700 खोजौँ, 1700 अब यहाँनिर 900देखि 1100, 1100देखि 1300, अब यतापट्टि हेरौँ यी 600देखि 1300, 1300देखि 1500, 600देखि 1300, 1500देखि 1600, 1600देखि 1800 भनेपछि 1600देखि 1800। पक्कै पनि हाम्रो इक्जाम चाहिँ यही दुईटा सिम्बल नम्बरको बिचमा छ। हाम्रो 1700 सिम्बल नम्बर भनेपछि 1600देखि 1800सम्ममा पर्यो। अब हेरौँ हाम्रो इक्जाम फर्स्ट इक्जाम चाहिँ कहिले रहेछ त, 26 गते। 26 गते चाहिँ हाम्रो फर्स्ट इक्जाम रहेछ। फर्स्ट इक्जाम के को हुनसक्छ भन्दाखेरि हाम्रो बेरिङ, पक्कै पनि बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण। हाम्रो फर्स्ट इक्जाम चाहिँ के को रहेछ त, बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण। यसमा चाहिँ हाम्रो बेरिङ हुने भयो। कति बजे त भन्दाखेरि ठिक 7 बजे, तपाईँहरूको 7 बजे। माथिको हेर्नुहोस् है, माथिको, किनकि यो माथिको तपाईँहरूको यहाँनिर माथिपट्टिको छ, त्यही कारणले गर्दा तपाईँहरूले माथिको चाहिँ हेर्नुपर्छ, तलको होइन है। ल हेर्नुहोस् है, ए तपाईँहरूको यो हो तपाईँहरूको इक्जाम भनेको 1600देखि 1800। अब तपाईँको फिजिकल इक्जाम चाहिँ कहिले छ भन्दाखेरि यहीँनिर हेरौँ, 1600देखि 2000सम्मको सिम्बल नम्बरको चाहिँ कहिले छ त इक्जाम भन्दाखेरि 9 महिना 28 गते। 28 गते बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण उत्तीर्ण उम्मेदवारहरूको मात्र भनेको छ। हो, यो उत्तीर्ण उम्मेदवारहरूको मात्र चाहिँ के हुन्छ भन्दा ठिक बिहान 7 बजे 300 मिटर दौड, सिटअप, पुसअप र चिनअप हुन्छ है। त्यति सकिसकेपछि तपाईँहरू घर जानुहुन्छ र फेरि भोलिपल्ट ल हेर्नुहोस् यहाँनिर 1600देखि 2400सम्मकै फेरि के छ भन्दा 9 महिना के अरे 29 गते चाहिँ 300 मिटर दौड, सिटअप र यो उम्मेदवार यो उत्तीर्ण यसमा पास भइसकेकाहरूको चाहिँ ठिक 7 बजे, फेरि 7 बजे छ तपाईँको। हेर्नुहोस् है के छ त तपाईँहरूको 2 माइल दौड छ, 2 माइल दौड छ। 2 माइल दौड भइसकेपछि चाहिँ तपाईँहरूको फिजिकल र बेरिङ सकियो। त्यसपछि तपाईँहरूले गर्ने भनेको नेपाल आर्मीको लिखित परीक्षाको तयारी। लिखित परीक्षाको तयारीमा पनि तपाईँहरूले सकेसम्म 60 अथवा 70 चाहिँ खटाउनै पर्छ। 40 आए पास त होइन्छ, तर इन्टरभ्यूमा फालिन सकिन्छ होइन। त्यही कारणले गर्दा यहाँ तल दिएको वाट्सएप नम्बर, यहाँनिर तल वाट्सएप नम्बर छ होला, त्यही वाट्सएप नम्बरमा तपाईँहरू चाहिँ मलाई म्यासेज गर्नुहोस्, कल गर्नुहोस्। र हाम्रो युट्युबमा चाहिँ अरू अरू भिडियोहरू पनि छन्, लिखित इक्जामको कसरी तयारी गर्नुपर्छ, कस्तो कस्तो कुराहरू पढ्नुपर्छ भन्ने विषयमा चाहिँ सामान्य सामान्य जानकारीहरू मैले दिएको छु, त्यो विषयमा तपाईँहरू हेर्न सक्नुहुन्छ है त। अब तपाईँहरूको चाहिँ बेरिङ इक्जाम अब अगाडि कसरी बढ्छ भन्ने कुरा हो है। सबभन्दा फर्स्टमा तपाईँहरूको भनेको नापिने हाइट, तपाईँहरूको सबभन्दा फर्स्टमा नापिने भनेको हाइट। यहाँ हेर्नुहोस्, तपाईँहरूको सुरुमा हाइट नापिन्छ, हाइट नापिन्छ, हाइट नापिन्छ। अनि केटाको हकमा चाहिँ कति हुनुपर्छ र केटीको हकमा कति हुनुपर्छ त्यो फरक फरक छ। अब हेर्नुहोस्, तपाईँहरूको मैले यहाँ हाइटको लागि चाहिँ यतापट्टि यो बनाइदिएको छु। हाइटको लागि चाहिँ के छ भन्दा 5 फिट 3 इन्च पुरुषको हकमा र महिलाको हकमा चाहिँ न्यूनतम 5 फिट हुनुपर्छ भनेको छ। अब त्यसपछि तपाईँहरूको छाती नापिन्छ, हेर्नुहोस् है यहाँनिर छाती नापिन्छ, छाती नापिन्छ। अब छाती नाप्दाखेरि चाहिँ तपाईँहरूको न्यूनतम, केटीहरूको चाहिँ नापिँदैन होइन, महिलाहरूको चाहिँ नापिँदैन। नफुलाउँदा चाहिँ 32 इन्च हुनु पऱ्यो र फुलाउँदाखेरि 34 इन्चको चाहिँ हुनु पऱ्यो। र वजन, त्यसपछि हाम्रो तपाईँहरूको चाहिँ वजन नापिन्छ। वजन नाप्दाखेरि चाहिँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि न्यूनतम 50 केजी चाहिँ तपाईँहरू केटा छोरा मान्छे हुनुहुन्छ भने 50 केजी हुनु पऱ्यो र छोरी मान्छे हुनुहुन्छ भने 40 केजी त हुनै पऱ्यो भनिन्छ। ल अब त्यसपछि तपाईँहरूको चाहिँ बेरिङ परीक्षा चाहिँ कस्तो हुन्छ भन्ने कुरा है। बेरिङ परीक्षाको चाहिँ इन्फर्मेसन हेरौँ है त।
सुरुमा भनेको 1 नम्बरमा के लेखेको छ भने सामान्य शारीरिक अङ्गहरू सामान्य भएको हुनु पर्यो, सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको हुन नहुने भनेको छ है। हात खुट्टा लामो छोटो भएको हुन नहुने, खुडे हुन नहुने, ढाड कुप्रो हुन नहुने, शरीर पुरै झुकाउन सक्ने हुनुपर्ने, त्यसपछि जिउ कोल्टे परेको हुन नहुने भनेको छ। बुँदा नम्बर 2 मा चाहिँ शरीरमा अब के अरे अस्वाभाविक दागहरू हुन नहुने है। अब केही दागहरू छ, बर्थमार्कहरू छ भने त्यस्तो पनि हुनु भएन है। अब बुँदा नम्बर 6 मा चाहिँ हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैताला नभएको, फ्ल्याट फुट हुन नहुने। यसमा चाहिँ के के छ भन्दा फ्ल्याट फुटको कुरा आउँछ, फर्स्टमा फ्ल्याट फुटको कुरा आउँछ, यहाँनिर नक्नीको कुरा आउँछ, घुँडा जोडिने अवस्थाहरू, ब्लो लेगको कुरा आउँछ, यस्तो चाहिँ हुनु भएन है तपाईँहरूको। त्यसपछि शरीरमा मुसा नभएको, मुसा पनि हुनु भएन। अब शरीरमा कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा नभएको हुन नहुने, एउटा मात्रै भएर केही पनि भएन। नोट, बेरिङ चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारहरूलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएको मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने भनेर चाहिँ भनिएको छ। एउटा दुईवटा मुसा भएर केही भएन, अलिकति छरिएर टन्ने मुसाहरू छ भने चाहिँ तपाईँहरूलाई अलिकति असर पर्न सक्छ। अब तपाईँहरूको चाहिँ अब त्यसपछि आँखाहरू चेक हुन्छ होइन, त्यसपछि आँखाको त कलर भिजन छ कि छैन त्यो चेक हुन्छ। त्यसपछि अब तपाईँहरूको कान सुन्नुहुन्छ कि हुँदैन, त्यसपछि पढ्न सक्नुहुन्छ कि हुँदैन, आँखा कतिको देख्नुहुन्छ, त्यसपछि भित्र लगेर तपाईँहरूको अब छुट्टै त्यहाँनिर अब पाइल्स छ कि छैन त्यो पनि चेक हुन्छ। धेरै कुराहरू छ चेक हुनलाई चाहिँ होइन। तपाईँहरूलाई अब के के चेक हुन्छ त्यहाँनिर तपाईँले ठिक पार्न सक्ने भनेको चाहिँ आफ्नो प्रेसर हो। तपाईँहरू बिहान दौडेर के अरे अलिकति हुन्छ नि हेल्दी खाएर जानुहोस्, कम खाएर जानुहोस्, कट्टु लिएर जानुहोस्, कट्टु चाहिँ लिएर जानै पर्यो। त्यति भइसकेपछि चाहिँ तपाईँहरूको अनि तपाईँहरूको नक्नी छ, तपाईँहरूलाई थाहा छ भने चाहिँ लेगको एक्सर्साइज जति सक्दो धेरै गर्नुहोस्। खुट्टामा चाहिँ सिरानी च्यापेर सुत्ने हो कि, त्यसपछि लेगको एक्सर्साइजहरू गर्ने कसरी गर्ने होइन, त्यो कुराहरू चाहिँ अब युट्युबमा हेर्नुहोस् के के गर्न सक्नुहुन्छ। बेरिङ चाहिँ तपाईँहरू आफ्नो ठिक पार्नुहोस्। यति भइसकेपछि तपाईँहरूको चाहिँ अब फिजिकल इक्जाम सुरु हुन्छ। ए सरी, फिजिकल इक्जाममा चाहिँ good, excellent, good, pass, good र एक्सिलेन्ट कसरी हान्ने, कुन कुन कति कति नम्बर लिएर आउनु पर्ने हो त्यो विषयमा चाहिँ म हल्का जानकारी लिएर आउँछु। यो चाहिँ भोलिको भिडियोमा। आजको लागि चाहिँ bye bye, see you, have a beautiful future ahead, be army, thank you and have a nice day.